वा मिठो देख्यो हेर्दाखेरि नै चिया त।
खानुपर्छ नि, काम गर्नु त भने जस्तो।
आमामामामा चिया गाइसहरू बोजूले बोलाउँदै हुनुहुन्छ। त्यहाँ पर रहेछ है कुकुर, यसले मलाई कस्तो पछ्याउँछ, माया गर्छ नि। Hello everyone, good morning, welcome back to my new video. मेरो नाम नमिता सियार अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै सन्चै छु। त्यसलाई जाडो भएको छैन। अनि अहिले चाहिँ बिहान उठेर चियाहरू खायौँ अनि आन्टीहरू हामीहरू चाहिँ दाउरा एकछिन बोक्नु काट्नु जाँदै गरेको। दिउँसो चाहिँ उहाँहरूको काम छ अनि त्यही भएर उहाँहरू चाहिँ जानुहुन्छ। म र भिरकुटी बोक्छु कि भनेको, अब हेरौँ भिरकुटी सिस आउँछ कि आउँदैन। अनि आज दाउरा बोक्ने अनि भोलि चाहिँ भुसु जाने हो। त्यही हो गाइसहरू, अरू के भन्नु। हिजो हामीले दाउरा बोकेर ल्याउँदा यहाँनिर चाहिँ डेन्जरै भएको थियो, बारी अड्केर, तर यताबाट नबोक्ने खासमा हामीहरू रोज रोज त्यहाँ तल लानुपर्ने अरे। अनि यतिको लागि आएको, तर दाउरा चाहिँ कति धेरै छ, कति धेरै छ। यो मैले दाउरा काटेँ भने हप्ता दिन जति लाग्छ होला। त्यही भएर अब यति दिन चाहिँ बोकेर जाऊँ भन्ने कुरा भयो। अनि गर्ने अनि अब के के हुन्छ, कसो कसो हुन्छ अलिअलि अलिअलि देखाउँछु तपाईँहरूलाई। जाडो जाडो भइरहेछ, मैले जाडो हुँदैन भनेर खासै कपडा पनि लिएन, तर जाडो भयो अहिले आएर चाहिँ ठिकै छ। हेर्दै गर्नु गाइसहरू। आन्टी तल पुगिसक्नु भइसक्यो एक्लै, अनि म यहाँ छु। अनि पछाडि नै आउँदै हुनुहुन्छ। आज चाहिँ बोजूले खाना पकाउनु भनेर आज छोडिदिएको, बोजूले खाना पकाउनुहुन्छ होला सायद। अनि हामी चाहिँ काम गरौँ। ओइ आऊ यहाँ। यो यहाँ तल दिदीहरूको कुकुर अरे, तर यसले त मलाई खतरा चिन्छ त हौ। ओइ आऊ यहाँ, आऊ यहाँ। खै डोगी डोगी गर नि। आमा चिनेको कहाँ हिँडेको त तिमी? के हो के हो के हो भन न त, लु कनाइदिनु। के गरेको यसले त माया गरेर सको त सबै मलाई त। ल ल ल लु लु लु, म चाहिँ हिँड्छु अब, सक्दिनँ तदेखि। यसले त मलाई फेरि आइज उताबाट आऊ, फेरि भन्दैछु कुटी पठाउँछु अनि ए हो खाइसकेर दिन पनि यस्तो छ। हिजो चाहिँ पानी परिरहेको थियो, बेलुका एकछिन पचाउँदैछ त्यसले मलाई। आज त पानी पर्दैन होला सायद। अब एकछिन दाउरा बोकौँ है त, म त यतैतिर बोक्नु पऱ्यो क्या हो। ल यसले पछ्याएको है। बोकु आऊ भोकु आऊ बोकु आऊ। साथी खोजेको यसले। अनि खासमा यहाँ दाउरा चाहिँ बाजेलाई ठुलो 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 बोक्नु है भन्नुभएको छ। दाउरा ठुलो ठुलो लगाएर बोक्छु। आम्बे यो वाला छ नि ठुलो चापटी पनि बोक्नु होला है, त्यस्तै लाग्यो। यो ठुलो ठुलो बोक्नु पऱ्यो पहिले, अनि पछाडि सानो। तिमी पनि मलाई बोक्नु सघाउ न दाउरा ल, किन सघाउने हौ? अहिले के त नि, के हो? लु अनि तिमीलाई मैले यसरी कनाइ बसेँ भने म चाहिँ काम नगर्नु, उसलाई कनाइ बस्नु अरे। फेरि के गरेको? अरे कुत्ताको बजार होला है फेरि साथी, कुत्ताको बजार। यसलाई कनाइदिनु अरे, चप्पटी बोकौँ।
काम गर्ने चालिसम्म गइसक्यो त्यहाँ पर सनराइज। बोको यहाँ आउँछु र छिटो, बोको छिटो यहाँ। कहाँ कहाँ आएको? मैले बोलाएर आएको कि तिमी त्यतिकै आएको? तिमीहरू एक एक गरेर दाउरा बोक। ओए ल यहाँ एउटा दाउरा बोक। यिनीहरूको जस्तो जिन्दगी भयो, तर मेरो नि खासमा त राजा सुतै नै हो। के गरेको बोको? नाटक यिनीहरूको एकदम साह्रो नाटक हौ मामा।
तपाईँलाई पनि बोकेर मात्रै आउनु होला। लु तपाईँ बोक्नु त, म हालिदिन्छु।
हुन्छ यो के के भयो यो ठुलो ठुलो दाउरा। आऊ काली यता, तिमीहरूलाई नि एक एकवटा बोक्नु सघाउनु है। हस् बोको। डनहरू डन, घरको डन दुईटा। आज दिनभरि रोडमा हिँड्नुपर्ने, कुद्नुपर्ने, रनिङ।
बेसी भारे ज्यादा बोक्यो भने त्यो मेरो स्टोनको अपरेसन गरेकोले दुख्छ। सक्नु त भएको।
मम्मी त स्याहारको चप्पल गाइस, चप्पल। अहिले चाहिँ बेसरी गर्मी भयो, बिहान चाहिँ जाडो भएको थियो। आजकल फागुन अन्तिम चैत, अब बिस्तारै बिस्तारै गर्मी सुरु हुँदैछ। अनि बिहान बेलुका मात्रै जाडो हुन्छ। अझ बिहान चाहिँ ओभर जाडो भइरहेको थियो, तर अहिले त के काम गरेर पनि होला अलिअलि घाम लागे जस्तो नै भएछ, साह्रो गर्मी भइरह्यो। अनि आन्टी चिया पकाउनु जानुभएको छ घरमा। हामीले बिहान खाना त खाएर आएको थियौँ कि, तर खोइ के भएर भोक लाग्यो, भोक लाग्यो जस्तो भयो कि अलिअलि दाउरा बोकेर होला, अनि त्यही भएर चिया पकाएर लिएर आउनुहुन्छ अनि खाने। अनि म चाहिँ हिजो आएको, हिजो र आज काम गरेर भोलि फर्किने भनेको। अनि मेरो चाहिँ अर्कै प्लान पनि थियो, यता अब सिस्कोमा गएर मोमोहरू पकाएर खाने कुरा थियो, तर त्यो पनि अब भएन। भोचुर गएर म पनि मेरो अरू अरू नै काम छ। अनि यो मैले साकेलाको लागि सामानहरू बनाउँदैछु नि त, अनि अलिअलि त्यो अर्डरहरू पनि छ, त्योहरू पनि पठाउनु पर्ने छ, के बनाउनु पठाउनु पर्ने छ। अनि कतिपय सामानहरू बनाउनु पनि पर्ने छ, झोलाहरू बुन्नु पनि पर्ने छ। त्यही भएर म खासै बस्नु पाउँदिनँ, अब जति सक्छु त्यति बोक्दिनँ। टन्नै छ दाउरा त कति धेरै छ, माथि नै भरि। हाम्रो पाहुना अङ्कल आन्टीहरूले पनि सघाउँदै हुनुहुन्छ मलाई एक्लै देखेर। उहाँहरू चाहिँ यहाँ काम थियो र आउनुभएको, अनि र पनि बोक्नु सघाउँदै हुनुहुन्छ, काट्नु सघाउँदै हुनुहुन्छ। हामीले चाहिँ सबसे ठुल्ठुलो चाहिँ बोकेको अहिले। अनि यस्तो अहिले सानो सानो चाहिँ अहिले पछि बोक्छौँ, अझै यताउता पनि छ कि हो। यो लकडी होला, यो त होइन। अनि बोजू र आन्टी त्यहाँ कस गर्दै बस्नुभएको छ। म चाहिँ एक भारी दाउरा पुऱ्याएर आएँ। अब म पनि एकछिन थकाइ मार्छु होला सायद। दिउँसो पनि बोक्नुपर्ने हुन्छ। मेरो सिस आउँछ कि आउँदैन थाहा छैन, म एक्लै हुन्छु होला दिउँसो चाहिँ। खाना खाएर आन्टीहरू काममा जानुहुन्छ, बाजे पनि धमाधम काम गर्दै हुनुहुन्छ यहाँनिर। सबैजना काममा धमाधम। त्यही हो गाइसहरू।
त्यतै गर्नु गाइसहरू है त।
मैले देवा पनि देख्दिनँ त देवा भन्थे।
कता चढाउँदै हुनुहुन्थ्यो बाजेले। कहाँ छ भन्नुभएको बाजे? कहाँ छ भन्नुभएको?
त्यही खोज्नु गयो
यता माथिको सक्यो।
उताको बोक्नु भए भए हुन्थ्यो नि।
बाजेले यहाँ तल भन्नुहुँदैछ।
पनि धेरै गुलियो नपारे
खै छ हाम्रो चिया खाम।
काकु
वा मिठो देख्यो हेर्दाखेरि नै चिया त।
खानुपर्छ नि, काम गर्नु त भने जस्तो।
आम्मामामामा चिया। गाइसहरू ममता सेवाको चप्पल यस्तो छ,
पाउरोटी त भेट्दै हाल्छ भनेर खोज्दा खोज्दा गरेँ। पहिले पानी बसाएँ, त्यसपछि दुध खोजेँ, त्यसपछि दुध भेटेँ है।
भेट्नु भएन?
अब कराउनु पऱ्यो भन्दै थिएँ, अनि त्यसपछि फेरि चियापत्ती खोजेँ।
अनि म त कहाँ भेट्छु त्यो भन्छ र। तर उयो बोक्नु न, उयो निकालेको त्यता चाहिँ यो
म त यहाँ परको बोक्नु के हो?
नभए कतिचोटि खाइसक्छ चिया? धेरै होइन, तिनचोटि।
बेसी खुवाउनु पनि हुँदैन नि एकपल्ट। दबाई उल्टा खाएर आएको छ आज फेरि। सेतो खानु न रातो पो खोला आएको छ। ज्याम्म दिनु त मनपर्छ हौ। खाँदा खाँदै बिर्सिन्छ भने के भएको?
नदिँदा त्यसो दिनुभयो भने झन् कस्तो सोधिन्छ त, गाली गर्ने होइन फुट्टेको।
उसको दाजुलाई फेरि कति उयो गर्छ नि।
थुक्क त्यत्रो माथिदेखि यहाँ तलसम्म बोल्दै बोल्दै झरे भिडियो नै भएको छैन रहेछ। झ्याउ लाग्ने। खाना खानु गएको थिएँ म कि मैले भिडियो गरिनँ। अनि उहाँ घरमा पनि मलाई खासै अप्ठ्यारो लाग्छ, त्यही भएर गरिनँ। अनि अहिले चाहिँ आफै छु। आन्टीहरू बाजे चाहिँ पर अन्नपूर्ण जानुहुन्छ, उहाँहरूको काम छ। अनि बोजू घरमा, म। अनि आज हाम्रो बहिनी आएन। बहिनी नआइसके पछाडि म मात्रै हुने भएँ दाउरा बोक्नुको लागि। अनि आफै भए पनि म दाउरा, मलाई कस्तो अप्ठ्यारो लाग्छ हौ छ्या भिडियो बनाउनलाई। आफै भए पनि अलिअलि अलिअलि बोक्छु। यो चाहिँ कस्तो छ भन्दाखेरि यस्तो रोडमा बोक्नुपर्ने हो नि त सिधा, अनि कि त त्यहाँ माथि राखेर बोक्नु पऱ्यो, यहाँ तल भुइँमा राखेर बोक्यो भने अहिले उठ्नु सक्दैन, ठेलिदिने मान्छे चाहिन्छ। एक्लै भयो कि अब म, तर मैले कति सक्छु त्यति त्यति बोक्छु अलिअलि अलिअलि। खै माथि भित्तामा लगेर पो लगाऊँ कि क्या हो भारी त, त्यसै गर्नु पऱ्यो। यहाँ कसले ठेलिदिने, यहाँ राख्छु भित्तामा। अब मैले अघि के के बोलेको थिएँ, दिमाग ह्याङ हुन्छ हौ घरिघरि त। भिडियो चाहिँ भएको छैन रहेछ, आफू चाहिँ बोलेको बोलेकै गरेको ठुक्क। ल अब के देखाएको देखाएको नि, यही दाउरा बोकेको। अब म खासै अलिअलि मात्रै देखाउँछु, म गीत सुन्दै गर्छु। एक्लै पनि छु, कस्तो बोर लाग्छ एक्लै। गणित भन्छ अरे गणित। यता हेर त सबैजनाले हाई गर, भिडियो गरिदिएको क्या तिमीहरूको, हाई गर न, हाई गर न। ल हिँड हिँड, के बोकेको त्यस्तो केटाकेटी जस्तो हौ?
लोला लोला लोला। कहाँबाट बसाल्नु हुँदैछ दाउरा?
म उता परबाट सघाइदिने,
हजुर भो खेताला भनेको भए पो त।
आऊ न त लु, मैले खेताला भने आऊ ल घरमा गएर ल।
घरमा गएर
अँ खेताला,
त पढ्नु पर्ने।
अनि खेताला भन्दा त आउँदैन रहेछ हौ।
झनै मलाई नमिलाएर नि। ओइ
बोजूको दाउरा राख्नुहुँदैछ त्यसरी। केटाकेटीहरू गयो, मेरो बारी यहाँनिर छ, अलिकति लगाउनु।
मसला गरम करेन्ट।
खोइ देखाउ त के मसला खाएको तिमीहरूले? त्यो हेर न, यता हेर त, हेलो भन त, मेरो साथी हो नि फेरि ऊ चाहिँ।
हेलो
के हो मैले दाल बोक्नु नसकाउने?
हजुर।
दाल बोक्नु नसकाउने? सुन्दैन हौ, सघाउन। हेर त यहाँ म गलेर कस्तो भइसकेँ। आम्मामा फेरि पढेर ताप्नु पर्यो क्लास।
ल्याउन जानुपर्ने छ।
के गर्नु? अनि बोजूकोतिर किन नझरेको? अनि पहिला म र ऊ म दुईजना भएर महावीर झर्ना गएको थिएँ, मेरो साथी हो त्यही भएर म। अनि अस्ति एकचोटि आउँदाखेरि पनि मलाई दाउरा बोक्नु सकेको थियो यिनीहरूले, दिदी दाजु बहिनी भएर काँचो दाउरा। अहिले पनि काँचो त काँचो नै दाउरा छ, तर टाउको पिल्सिसक्यो मेरो त, टाउको पिल्स्यो, खुट्टा पिल्स्यो, के के पिल्स्यो पिल्स्यो गाइज। अनि त्यस पछाडि त्यही हो, अब भारी लगाम बोकौँ, भारी लगाम बोकौँ। हिजोको जस्तै दिन हुँदैछ, पानी पर्नु पर्नु लागिरहेछ। अनि बोजू पनि सघाउँदै हुनुहुन्छ मलाई यहाँनिर, बोजू चाहिँ ठिक्क ठिक्क राख्दै हुनुहुन्छ कि। अनि यहाँ काँचो दाउराहरू थियो, ठुल्ठुलो ठुल्ठुलो के मुलाहरू चिर्नुपर्ने, त्योहरू मैले बोकेको। अब म के गरौँ हौ, त्यो बोकौँ कि पराको जाउँ कि यो छोडिदिन्छु एकछिन, सक्दिनँ अहिले भरेतिर बोकौँ त्यो परको लिनुपर्छ सानो। अब खै के बोल्ने के बोल्ने हौ गाइजहरू, अब यस्तै हो, अलिअलि पछि पछि थोरै थोरै म देखाउँछु। बाई ल, मेरो युट्युबमा भिडियो हेर ल। कसले दियो पैसा? ल अब म चाहिँ यहाँ भारी लगाउनु पर्यो, पैसा देखाउँदै गएँ। हेर्दै गर्नु गाइस, यहाँ छ बिहान बाजेहरूले यहाँ तल्लोदेखिको झारिदिनु भएको ऱ्याङ पुरै। हिजो हामीले यतातिरको सबै सक्दै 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 लिएर आएको थियौँ यतातिर, अनि आज बिहान झार्नु भएको हो। अब चाहिँ खाजा खानु जानुपर्ने हुन्छ। खाजा खानु मलाई बोजूले बोलाउनु भयो, गएँ। तर म एकचोटि चाहिँ म अहिले घर जानै पर्ने थियो कि, मेरो फोनको ब्याट्री पनि लो भइसकिरहेछ, त्यही भएर अब घरतिर लाग्छु। Pepsi, I don't like Pepsi, but थोडा थोडा जाता है। आया बोजूले मलाई बोलाउनु हुँदै थियो, गएँ। यो बुकेमा लगाउनु राम्रो देख्छ नि आजकल, अलिक यस्तो उरार लाग्दो टाइपको दिनहरू भएर कस्तो केही नराम्रो देखिन्छ कि भिडियोहरू गर्दाखेरि। अनि सबै सुकिगएकोहरू अब बिस्तारै बिस्तारै पानी पर्छ, अनि पानी परिसके पछाडि राम्रो हुन्छ। माथि माथि डाँडाहरूमा हरियो घाँस पलाउँछ अनि वा हुन्छ। त्यति बेलातिर चाहिँ जता पायो त्यतै म घुम्न जान्छु। आया अनि अरू त के भनौँ हौ, यस्तै हो। भिडियो नगरौँ होला, घर जाऊँ, फोन चार्ज लगाऊँ एकछिन, खाजा खाऊँ अनि फेरि आम। बिचारे कस्तो चिसो दिन भएको हौ आजकल, आमामामा बेसरी चिसो। खाजा खायो अनि काममा लाग्यो। पावर ब्याङ्क बोक्दाखेरि त मेरो त के हो, यो त झर्नै रहेछ त। अनि मम्मी दासीहरूको आजको चप्पल देखाइदिन्छु ल। चप्पल गाइस, चप्पल यस्तो छ ल है। ओएमजी, ठिकै छ, केही छैन, लगाइदिनु पर्छ गाइस होइन। पावर ब्याङ्क बोक्दाखेरि मेरो सुरुवाल खस्छ जस्तो छ, थाम्दैन रहेछ यसले। ओहो हो, डोको खोइ मेरो कहाँ थियो, यहीँ छोडेको थिएँ। मलाई बोजूले एकछिन बस भन्नुहुँदै थियो, तर बस्यो भने कामै भ्याउँदैन। अलिअलि भए पनि सघाइदिएर गएँ भने बोजूहरूलाई सहज हुन्छ भन्ने कुरा मेरो चाहिँ यो एकचोटि पर लानु पऱ्यो कि हो जस्तो लाग्यो मलाई। यो बटुल्नु पऱ्यो, है बटुल्छु अब ल म। अब चाहिँ आन्टीहरू नै आइपुग्नु भयो, तर 3 बजीसक्यो, कस्तो रात परेको जस्तो दिन भइसकिरहेछ। अनि एक्लै भारी बोक्दाखेरि चाहिँ यस्तो रोडकोमा राख्ने ठाउँ हुँदैन नि त। अनि अघि पनि एकजना अङ्कलले ठेलिदिनु भएको, अहिले पनि पर जाँदै हुनुहुन्छ। अहिले ठेल्नु भएको छ नि, अघि पनि ठेलिएको मैले भन्दै हुनुहुन्थ्यो। हजुर भने बाजेहरू पनि आइपुग्नु भयो। अब बाजे अटो खोइ अटो?
फोन गऱ्यौँ न, हिँडेर जाने भने बुहारीले रमित हेर्दै भनेर आएँ।
ए ठिकै छ।
गयो अटो अन्नपूर्ण।
ए
फोन गर्नु भनेको फोन त्यो हिँड्दै रमित हेर्दै जाउँ भन्नु बुहारीले।
ए
अनि त्यहाँदेखि अब अलिकतिर छ।
उँधोपट्टि छ नि बाजे, त्यो उँधोपट्टिको छु एकछिन, मैले भित्ता भित्ताको ठुल्ठुलो लिएको आमा नसकेर बल्ल बल्ल सकेँ।
ल ल ल, खाजा खायो त?
अब उँधोपट्टिको खाएँ बाजे, खाएको खाएर भर्खरै आएको, एक भारी लाँदैछु।
के खाएको त?
आइपुग्नु भएछ फेरि पनि सकाउनुलाई। आउँदा आउँदै तपाईँहरू त बाटैबाट बोक्नु थाल्नु भएछ त नि। ए
एउटा भयो भने जान्छ भनेर नि।
म त खाजा खाएर आएँ, तपाईँहरू अब गएर खानु।
ए हो, एक्लैले है।
हजुर बोजूले अघि सघाउनु भयो नि, अहिले चाहिँ आफै गाइसहरू त्यस्तरी सघाउनुहुन्छ। मेरो दया लाग्दो छ नि त अनुहार, सधैँ राजासुतै खाएर बसेर नहुने रहेछ क्या, कोही कोही बेला त्यसरी काम पनि गर्नुपर्छ। मेरो त कसम चाहिँ अहिले त मेरो यस्तो मौज चलिरहेछ नि जिन्दगीमा, बस्ने खाने त्यति हो मेरो अहिले दिनहरू त्यस्तै भइरहेको छ। ठिकै छ गाइस, तर दिन पो कस्तो भएको हो। फेरि भारी लगाऊँ है। आज पनि पानी पर्न थाल्यो। चिन्चा परे। ए छर्किन्छ है तिमीले, नछर्किनु है, ढोकी गर खुट्टा ने, तिम्रो छोरा हो, खुट्टा ढोकी गर ने, खुट्टा ढोकी गर ने, जे गर न खुट्टा, खुट्टा ढोकी, तिम्रो छोरा पो त, मेरो खुट्टा ढोक्नु पर्दैन माइती ने, यता ओ ढुक छिटो के रो खटाइ। गाइस दिनै पछि सानो सानो पानी परेर सिक्सिको बनाउँछ के, अहिले पनि पानी परेर बाटै, अनि दाउराहरू पनि अलिअलि भिजाइदिन्छ, अनि मलाई बोक्नुलाई नै कस्तो झ्याउ लाग्दो बनाइदिन्छ, रिस उठेर आउँछ मलाई। अनि अलिअलि परिरहेछ, म त हिँडेको अब दाउरा उठेर पर नेट पनि चल्दैन यहाँ, क्यापकट डाउनलोड गरेर चाहिँ भिडियो एडिट गर्नु पऱ्यो भनेको चलेन, त्यही भएर यतातिर चाहिँ नेट चल्छ अलिअलि, अनि क्यापकट डाउनलोड गरेर लान्छु अनि भिडियो एडिट गर्छु। कस्तो हुन्छ भन्दा एकचोटि फर्स्टमा क्यापकट डिलिट गरेँ होइन, अनि डिलिट गरेर अनि फेरि डाउनलोड गर हो, डाउनलोड गरेपछि चाहिँ त्यो के भन्छ नि त्यसलाई हौ, त्यो देखाउँदैन क्या, जस्तै क्यापकटको त्यो देखाउँछ नि त्यहाँनिर साइडमा हो, त्यो हटाउनुको लागि चाहिँ आजकल हाइड गर्नुको लागि चाहिँ पैसा तिर्नुपर्ने हुँदो रहेछ कि, त्यो पैसा नतिर्नुको लागि चाहिँ के गर्नु भने नि, जब भिडियो एडिट गर्नुपर्ने हुन्छ हो तब चाहिँ क्यापकट डिलिट गर्नु अनि फेरि डाउनलोड गर्नु अनि एडिट गर्नु, देखाउँदैन। एकचोटि क्यापकट डिलिट गरेर फेरि त्यसलाई डाउनलोड गर्नु अनि एकचोटि भिडियो एडिट गर्दाखेरि चाहिँ त्यो देखाउन, अनि त्यस पछाडि अब अरू फेरि भिडियो एडिट गर्ने बेलामा फेरि डिलिट गर, फेरि डाउनलोड गर, डिलिट गर, डाउनलोड गर गर्नु होला। म पनि त्यही गर्नेवाला छु। अब भिडियो एकछिन एडिट गर्नु पऱ्यो भनेको तर पानी रोकिसक्यो। अब दाउरा यस्तो यस्तो चिसो बनाइदिएको छ, यस्तो भयो भने अब कहाँ राखेर लगाम भन्ने कुरा भयो कि, अहिले बोक्नु नै म सक्दिनँ कि, त्यही हो गाइस। अब कहाँ राखौँ हौ, कस्तो गर्ने हो, ढुक्क भएर भिजाइदिएर सिक्सिको बनाइदियो दाउरालाई। गाइस हामीले यति दाउरा बोक्यो, यस्तो ठुटाहरू बोक्नु चाहिँ कम झ्याउ हुन्छ। क्या छ मैले बोलिरहेछ, बोजूले बोलाउँदै हुनुहुन्छ।
त्यहाँ पो रहेछ है कुकुर, यसले मलाई कस्तो पछ्याउँछ, माया गर्छ नि साह्रो नि। अब त कस्तो किरिङ बिरिङ किरिङ बिरिङ किरिङ बिरिङ देख्ने रहेछ। अब चाहिँ रात परिसक्यो, म निस्केको घरतिर। दाउरा लिएर निस्किनु पर्थ्यो होला, त्यतिकै निस्केँ म। यताबाट मेरो पावर ब्याङ्क थियो र उता फर्केर गइनँ। एक भारी दुई भारी ल्याउँदा त अझै भ्याउँथ्यो, टाइम छ 5 बज्यो। तर बाजे बोजूले छिटो आइज आइज भन्नुभयो, त्यही भएर ल के ठिक छ त भनेको। आइया गले यस्तै हो। अरूभन्दा नि यो दिन खत्तम भएको देखेर म कि त पानी झ्यारेर परिहाल्नु ठुलो, कि त पर्दै नपर्नु घाम लाग्नु। न पानी पर्छ न घाम लाग्छ, अलिअलि पानी परेर त्यो माटो नै भिजाउँदैन। ओफ यस्तै हो होइन। अनि अरू के भन्नु, जति पनि साथीहरूले अहिले अन्तिमसम्म हेरिदिनु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद गाइस। अनि यदि तपाईँहरू मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु, त्यही हो।
उफ्रिन्छ नि लु घर
जाऊ त, जाऊ त तिमी। चढाइ मागेको पो रहेछ कि यसले त बाहिरतिर के।
होला। त्यसले कसले चढाउने हिँड्नु चाहिने किन हो
यसलाई एउटा साथी चाहिने बेला भएछ, अनि एक्लै भएछ। को पो गयो त बुझु, जान्छ त्यताबाट नि।
जान्छ नि घरतिरै जान्छ। अनि कहाँ लुगा हरायो भन्छ, खोज्दैछ होला, खोइ कहिले सकिँदैन।
यसको तिते राखौँ कि नराखौँ?
कुन त कोमालाई सोधेर
राखौँ ल अलिअलि के होस्। बोजू
बेसी खरिएछ
माया गरेको
फुल काट्यो
ए भुकु, सरी तिमीलाई मैले छुएको होइन, लाग्यो आफै।
भोकु के भोकु भोकु
भुकु भुकु अरे नाम,
भोकु
नाम भुकु।
भोकु हामी
ए
राखिसकेर बाइक
ए जुन बाइकमा थियो।
भाइ
जुन आएको थियो नि।
होइन, ग्रुपमा गरेको नि त तपाईँको इन्जो के अरे यसलाई
यो हाम्रो लोकलको सुप गाइस, लोकलको सुप।
कोमाले चौलेनीको सुप लाउने भन्दै थियो होइन,
आन्टीले
कहाँ चाउलिने छैन भनेको होइन।
चौलेनीको सुप लाउने ल्याउँछु भनिदिनु हुनुहुन्थ्यो। भयो
हो त बाबु।
हो 100को नोट 500। म त अझै घाँटी कराउँछु त बोजू, अझै कुखुराको मासु कि के को मासु खानु पर्ने हो।
कति गते झर्ने अरे उहाँ तल विराटनगर भनेर सरताङको आमाले यहाँ
500 गाइस,
खिचिराख्नु
भन्नुभयो क्या।
अनि 20 रुपिस, 10 रुपिस।
सजिलो हुन्छ। म त कहिले।
एया मैले आजको भिडियो नै इन्ड गरेको छैन रहेछ गाइस। म चाहिँ अहिले आएर सुतेको, पानी पर्नु पर्नु खोजिरहेछ। मेरो आजको दिनको भ्लग कस्तो भयो हेर्नुभयो होला नि सबैजनाले होइन। अनि तपाईँहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले एकचोटि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि त्यस पछाडि अरू के भन्नु, यस्तै हो। अब म अर्को भिडियो चाहिँ के गरेको भिडियो आउन सक्छ, म कतै केही गर्दैछु, अर्को भिडियोमा थाहा हुन्छ। म कता जाँदैछु अहिले म भन्दिनँ होइन। अनि आजको लागि चाहिँ अब के गरौँ, बाई गरौँ होला। अब म हिजो र आज अलिअलि काम गऱ्यो, अब भोलि चाहिँ म भोसुर जान्छु। अब म भिडियोहरू गर्दिनँ, मेरो यति नै भयो। यहाँ त यतातिरको भिडियो सोचेको थियौँ अर्कै हामीले कुरा, तर त्यो पनि भएन। अब सिसकोतिर म पछि आउँछु फेरि कुटे सिस। ल bye guys, see you next video.